साथीहरू, यदि तपाईँले पनि यामलिङ हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ भर्नुभएको थियो भने यसको रिजल्ट चाहिँ तपाईँको सार्वजनिक भइसकेको छ। हामीले चाहिँ आइपिओको रिजल्ट कसरी चेक गर्न सकिन्छ त, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। मैले पनि यामलिङ हाइड्रो पावर लिमिटेडको चाहिँ रिजल्ट हेर्नु बाँकी नै छ। मैले पनि यसको आइपिओ भरेको थिएँ। कसरी रिजल्ट हेर्न सकिन्छ, कुनै पनि आइपिओको रिजल्ट सार्वजनिक भएपछि म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक मेरो सेट अन्तर्गत भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको हाम्रो टपिकतर्फ लागौँ। अब म यहाँनिर चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईँले चाहिँ कुनै पनि आइपिओ अथवा एफपिओहरू, डिभेन्चरहरू भर्नुभएको छ भने त्यसको रिजल्ट हेर्नको लागि तपाईँले आफ्नो क्रोम ब्राउजरलाई अन गर्नुहोला। मोबाइलको क्रोम ब्राउजर अन गरे पनि भयो, तपाईँले कम्प्युटरको क्रोम ब्राउजर अन गरे पनि भयो, एउटै नै हो। तपाईँले चाहिँ क्रोम ब्राउजरलाई अन गर्नुहोला र तपाईँले यहाँ सर्च गरिदिनु होला आइपिओ रिजल्ट भनेर। आइपिओ रिजल्ट भनेर यहाँ सर्च गरिदिएँ। यहाँ आइपिओ रिजल्टको एउटा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको एउटा के आउँछ त, तपाईँको एउटा रिजल्ट हेर्ने ठाउँ आउँछ, जसलाई iporesult.cdsc.com.np हाने पनि तपाईँ यहाँनिर आइपुग्नुहुन्छ। अब तपाईँले यहाँनिर टच गरिदिनु होला। अब यहाँनिर त यस्तो प्रकारको इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ। अब तपाईँको यहाँनिर यसलाई म जुम गरिदिन्छु, तपाईँले अलिकति क्लियरली देख्नुहुन्छ। अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर हामीले भरेको आइपिओहरू देखाउँछ। यहाँनिर तल माथि त्यो चुज गर्नु होला। अलि माथि नै आउँछ, रिजल्ट जुन आयो त्यो माथि आउँछ क्या, होइन। त्यसपछि यहाँनिर 16 डिजिटको बिओआइडी नम्बर राखिदिनु पर्ने हुन्छ। अब यो तपाईँले कहाँ हुन्छ भन्दाखेरि तपाईँले चाहिँ मेरो सेयर आइडीको यहाँनिर तपाईँले प्रोफाइलमा जानुभयो भने यहाँनिर माथि तपाईँले यहाँनिर चाहिँ भेटाउनुहुन्छ बिओआइडी नम्बर। अथवा हराउनु भएको छ भने मैले बिओआइडी नम्बर पत्ता लगाउने तरिका भिडियो अलरेडी बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्नुहोला। अब यहाँनिर मैले बिओआइडी नम्बर राखिदिन्छु र तपाईँले यहाँ क्याप्चा राख्नुहोला। क्याप्चा राख्नुपर्ने हुन्छ। यहाँनिर नम्बरहरू हुनसक्छ, लेटरहरू हुनसक्छ, नबिगारिकन क्याप्चा राख्नुहोला। अब यो तपाईँको क्याप्चा बुझ्नु भएन भने यहाँनिर एउटा एरोको बटन चाहिँ रिलोड क्याप्चामा गएर तपाईँले हेर्न सक्नुहुन्छ। भ्यू रिजल्ट गरिदिन्छु। Sorry, not allotted for the entire BOID। हाम्रो के त परेन है। यामलिङ अहिले पहिला 19-20, 2019-20मा थोरैले भर्थ्यो, राम्रो पर्थ्यो आइपिओ एफपिओ। अहिले पर्ने एकदमै चान्स छ, किनकि धेरैजनाले थाहा भइसकेको छ, थुप्रैले भर्छ। अहिले नेपालको लगभग होइन 80-90 हजारलाई पर्छ, 1 लाखलाई पर्छ होइन, लगभग जम्मा भर्ने भनेको सङ्ख्या धेरै नै हुन्छ। अब तपाईँले यो रिजल्ट भ्यू रिजल्टमा गरिसकेपछि तपाईँको यदि परेको छ भने कङ्ग्रेचुलेसन अलोटेड भनेर देखाउँछ तपाईँको ग्रिन कलरको, परेन भने रातो कलरको sorry not allotted for the entire BOID भनेर तपाईँलाई देखाउँछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ यस्तो प्रकारको भिडियोहरू अलरेडी हालिसकेको छु। रिजल्ट कसरी हेर्ने, आइपिओ कसरी भर्ने, मेरो सेयर एकाउन्ट कसरी बनाउने, आइपिओ परेको कसरी बेच्ने, आइपिओ कसरी किन्ने, ब्रोकर एकाउन्ट कसरी बनाउने, यस्तो प्रकारको भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।